मैले जहिले पनि लिपुलेखको कुरा उठ्दाखेरि मैले के भन्ने गरेको छु भनेदेखि सन्धिलाई सन्धिले काट्छ क्या।
भन्नाले
कुनै सन्धि छ, कुनै विषयमा पुरानो सन्धि छ भने त्यही विषयमा फेरि अर्को नयाँ सन्धि भयो भने पुरानो सन्धि समात्न पाइँदैन नि। मेरो बाउको नामको जग्गा होइन को चाहिँ मेरो नाममा आएर मैले पास गरिसकेपछि बाउको सिग्नेचर त खोज्नु त भएन नि त, मेरो सिग्नेचरले पास हुन्छ नि त, हो कि होइन?
भएन।
त मैले महाकाली सन्धि अध्ययन गर्नु, पञ्चेश्वरको एग्रिमेन्ट अध्ययन गर्नु, त्यसैमा जवाब छ, त्यसैमा जवाब छ। कोही हेर्दैन। अनि कानले काग लग्यो, कागले कान लग्यो भनेपछि आफ्नो कान छाम्नुको बदलामा कानको पछाडि कुद्ने हो। यो ठुलो ब्लन्डर भएको छ नेपालको तर्फबाट। एक त विक्रम मिस्री भारतको परराष्ट्र सचिव नआउने भयो, ऊ नआइकन भिजिट हुँदैन। त्यसमाथि यो जुन भारतले प्रतिक्रिया दियो त्यो प्रतिक्रियाले अब बालेनको भारतको भ्रमण म चाहिँ असम्भव देख्छु।
बालेनले भ्रमण गर्न चाहेकै छैनन् त किन सम्भव देख्नु पर्यो?
ठिक छ, ठिक छ त, चाहेको छैन भने अब त्यो बाटो भन्दाखेरि यो मानसरोवर र कैलाश पर्वत जाने बाटो पनि हो, व्यापारी बाटो पनि हो, होइन? भाइहरू एउटा चिज सोच्नु क्या, तपाईँहरूको सरकार हो, तपाईँहरूले चलाउने सरकार हो, हामीले त भन्दिने सम्झाइदिने मात्रै हो। चाइनाले आफ्नो मन्जुरी नभइकन आफ्नोपट्टिको बाटो बनायो होला त, त्यो बाटोसँग जोड्यो होला त। हाम्रो कोदारी राजमार्गसँग त्यो मितेरी पुल चाइनाले नबनाएको भए हाम्रो कोदारी राजमार्गको केही काम छ त?
छैन।
त्यो पुल हो नि त, पारिपट्टि उसले बनाएको छ, त्यस कारणले सामान आउँछ। त्यो वहाँसम्म कैलाश पर्वतसम्मको सडक बनाएको छ, त्यो सडक चाहिँ गएर तिब्बत भएर मेनल्यान्ड जान्छ, त्यहाँसम्म अब रेल लिएर आउँछ। त्यो सँगसँगै के गरेको छ भनेदेखि नाथुला पास भन्छ क्या पहिलेदेखिको, यो पुरानो यो नेपालबाट त आउन जान सक्दैन थियो पहिले। भारतको व्यापार र मान्छे हिँड्ने बाटो चाहिँ यही लिपुलेखको बाटो हो र नाथुला पास भनेको सिक्किमको हो। त्यो दुइटै बाटो खोलेको छ, दुइटै बाटो व्यापारको लागि। हेर्नु, व्यापारको लागि खोलेपछि सबैभन्दा सजिलो बाटो नेपालबाट थियो। मान्छेले पुल कहाँ हाल्छन् नदीमा? जहाँ सबैभन्दा होइन साँगुरो हुन्छ, जहाँबाट चाहिँ छिटो पुगिन्छ त्यहाँ हाल्छ नि त।
उपयुक्त ठाउँ हुन्छ, सजिलो।
घुमाएर त ठुलो ठाउँमा त हाल्दैन नि कसैले पनि, हो कि होइन? पुल बनाउँदाखेरि दुईतिरकै सडक हुन्छ, दुईतिर सडक नभए त पुलको के काम, हो कि होइन? हाम्रो नेपालको बाटो सबैभन्दा सजिलो, सबैभन्दा छोटो र भारतको मेन ल्यान्डमा चाहिँ जाने बाटो यो हो। हामी त युपी र बिहारमा पस्थ्यौँ, यो त पहाडबाट आएर चाहिँ पश्चिम भारत हुने भयो, यतापट्टि पूर्वी भारत हुने भयो, हो कि होइन? दुईटा बाटो सँगसँगै किन खोलेको छ भने चाइना र भारतले नेपाललाई अब यो देश हाम्रो भनेको मान्दैन। अब हाम्रो पश्चिमबाट जुन आउँछ के अरे भाइको लिपुलेखको बाटोले, त्यसले वेस्टर्न भारतलाई कभर गर्छ, पूर्व आउनेले पूर्व भारतलाई कभर गर्छ। नेपाल चाहिँदै चाहिएन। अब हाम्रो अगाडि बढिसक्यो।
भन्ने हिसाबले उनीहरू अगाडि बढे। भनेपछि लिपुलेख जुन भूमि छ त्यो चाहिँ नेपालकै हो भन्ने होइन?
होइन, मैले भने नि जे छ दिइसकेको छ, दिइसकेको छ, त्यो सन्धिमा हुनुपर्छ। तपाईँलाई एउटा कुरा भनौँ भाइ, सी बेकुब छ, उनीहरू त डेढ डेढ अरब जनसङ्ख्या र दुनियाँको सेकेन्ड लार्जेस्ट इकोनोमी र पावर र थर्ड लार्जेस्ट इकोनोमी र पावर पो त दुइटै देश हो कि होइन? हाम्रो जस्तो यो 9-9 महिनामा सरकार फेरिने देश त होइन त्यो त। त्यस्तो देशले नबुझिकन भारत र चाइनाले किन स्टेप लियो?
चाहिँ बुझ्नु नि।
भनेपछि नेपालको तर्फबाट जति कूटनीतिक नोट पठाए पनि जे गरे पनि पहिले सुगौली सन्धिको हेर्नु पर्यो होइन, महाकाली सन्धि लगायतका विषय।
महाकाली सन्धि हेर्नु नि, सुगौली सन्धि किन हेर्नु? बाउको नामबाट भाइको नाममा आइसक्यो लाल पूर्जा, मलाई बाउको नामको चाहिँ लाल पूर्जा के काम, मलाई भाइले पास गर्ने हो नि। महाकाली सन्धिमा जे छ यो नदीको विषयमा त्यो पक्कै छ। त्यो भएपछि त्यहाँ चाहिँ हेर्नु त्यसमा स्पष्ट छ, त्यसमा हाम्रो देखिन्छ,
हाम्रो भो हाम्रो देखिँदैन, भएन।
हाम्रो भयो, किनभने त्यसमा भारतले सही गरेको छ, हो कि होइन? सुगौली सन्धिमा त अङ्ग्रेजले गरेको हो नि, यो त मोडर्न भारतले, अझ सन् 47को भारत जवाहरलाल नेहरूको पालाको त होइन, यो त शेरबहादुरले गरेको छ। गिरिजाबाबुले त के अरे महाकाली को चाहिँ एग्रिमेन्ट भनेर त्यो पछि सन्धि भयो, सन्धि भएपछि त्यसलाई अनुमोदन गर्नु पर्यो, यत्रो बहस भइसकेको छ, हो कि होइन? यो त त्यो सन्धिमा जे लेखेको छ, लाल पूर्जामा कसको नाम छ
तर लाल पूर्जामा नाम भएर नि त हुँदो रहेछ, नियम कानुन अनुसार त हुँदो रहेछ। लाल पूर्जामै नाम भएका घर भत्का देख्नु भएन।
त्यो चाहिँ बालनलाई सोध्ने हो कि होइन? तपाईँ किन्न जानुभयो, कसैको जग्गा किन्न जानुभयो भने त्यहाँ बाउको 3 पुस्ते त लेखेकै हुन्छ नि, फलानुको छोरो भनेर, हो कि होइन? अब मेरो पुस्तौली हो भने मेरो बाउको नामबाट आएको छ, हामीले पनि अंशबन्ड गरेका छौँ नि त। हामी 5 भाइ थियौँ होइन, 4 दिदीबहिनी थियौँ। बाको नामको सेखपछि मतलब नाम भएपछि आमाको नाममा सार्छ मान्छेले, आमाको नामबाट, अनि हामीले अंश लिएको हुन्छ, अनि हामीले बेच्यौँ। त्यो व्यवहार त त्यो हो नि त। सुगौलीको सन्धिपछि आएको छ महाकाली सन्धि
भनेपछि महाकाली सन्धिमा के छ त्यो उल्लेख भएको विषय लिएर चाहिँ यो सीमाको समस्या समाधान गर्नतर्फ लाग्नुपर्छ, होइन भने
हो, लाग्नुपर्छ मात्रै होइन। मैले जब भारत जाने कुरा उठिसकेपछि मैले के भनेको थिएँ भने, जो जो आउनुहुन्थ्यो भाइहरू जस्ताले, म के भनेको थियो भनेदेखि जबसम्म मिस्त्री आउँदैन, विक्रम मिस्त्री आउँदैन, तबसम्म मलाई कुरा नगर्नुहोस् भने। किनभनेदेखि यो हुन्छ हुँदैन केही ठेगान छैन। जसरी ओलीको त मिति तिथि सबै तय हुँदाखेरि पनि हुँदैन भन्ने मान्छे म हो नि त, होइन? नेपालमा शान्ति र स्थिरता ल्याउन सकेन यो सरकारले भने बालेनको पनि भिजिट हुँदैन भन्ने मान्छे म हुँ। किनभने तपाईँसँग मेरो काम हुँदैन भने तपाईँलाई म किन भेट्छु? भेट्छु हो कि होइन? टाढैबाट आउनुभयो भने पनि मलाई फुर्सद छैन भन्छु, आउनु। उही के अरे प्रचण्डलाई बल कर गरेर गयो, चारवटा राँगा दिएर पठाइदियो, त्यही गरिदिन्थ्यो, अरू के गर्थ्यो? उसको जरुरत थियो यसपालि भारतलाई नेपालसँग जरुरत थियो। किनभनेदेखि यो खाडी युद्धपछि चाहिँ, यो खाडी युद्ध सुरु भइसकेपछि बनेको सरकार हो नि त। खाडी युद्धपछि नयाँ वर्ल्ड अर्डरमा सारा क्रियाकलाप, चाहे त्यो आर्थिक होस्, चाहे त्यो अरू के अरे मिलिट्री होस्, चाहे शक्तिको केन्द्र चाहिँ यतै आउँदै थियो हाम्रै क्षेत्रमा। त्यस कारणले उसलाई नेपाल चाहिएको थियो। अब यो चिजले के गरेको छ, यिनीहरूको भारत र चाइनाको चाहिँ लङ टर्म उनीहरूको चाहिँ लक्ष्य के छ भनेदेखि यो दोस्तीको यो जुन अहिले बोर्डर छ, जहाँ जहाँ उनीहरूको आर्मी छ, त्यो बोर्डरमा चाहिँ चाइनाले भारतको जमिन मिचेको छ भन्ने चाहिँ उनीहरूको त झगडा त छ नि। यो बोर्डरमा चाहिँ उनीहरूले आर्थिक गतिविधि, जस्तो यो बाटो खोलेपछि त आर्थिक गतिविधि हुने भयो, धार्मिक गतिविधि हुने भयो, त्यो भयो भने त्यहाँ चाहिँ समृद्धि हुन्छ, मान्छे खुसी हुन्छन्। ए यही बोर्डर भए हामीलाई पुग्यो, किन त्यहाँ मान्छे त छैन नि। त्यो उसले सियाचिन ग्लेसरमा चाहिँ यो लद्दाखभन्दा उतातिर त्यहाँ कब्जा गरेकोमा मान्छे त छैन।
अब यत्तिकैमा हामी बस्यौँ भनेदेखि हाम्रो शान्ति भङ्ग हुँदैन भनेर जनताले त्यो चिज भन्छ अनि मोदीलाई सही गर्न सजिलो हुन्छ। करिब करिब यस चिजमा उनीहरूको अन्डरस्ट्यान्डिङ भएको छ। अहिलेकै बोर्डरलाई कायम गर्ने र यत्तिकैलाई चाहिँ अन्तर्राष्ट्रिय मान्ने भनेर उनीहरूले सही गर्न आँटेको छ। त्यसमा चाहिँ नेपाललाई पनि उनीहरूले साथ राख्न खोजेको थियो, किनभने 1100 किलोमिटर बोर्डर हाम्रो देशसँग छुन्छ, हो कि होइन? तर के देख्यो भनेदेखि यिनीहरू त ट्रम्प जस्तो भयो हाम्रो सरकार त। ट्रम्पलाई जो गए पनि बेइज्जत गरिदिने, जो गए पनि नभेटिदिने, हो कि होइन? साउथ अफ्रिकाको राष्ट्रपतिलाई भेट्दा पनि मुखैमा भनिदिएको छ, भारतलाई पनि भनिदियो, अर्कोलाई पनि भनिदियो, अब कोही पनि ट्रम्पसँग भेट्नै चाहँदैन। अब हाम्रो प्रधानमन्त्री चाहिँ न राष्ट्रको नाममा सम्बोधन गर्छन्, जहिले पनि नयाँ सरकार भइसकेपछि 62 लाखले त बालेनलाई त बालेनको विरुद्ध भोट हालेको छ नि, 52 लाखले मात्रै समर्थनमा हालेको हो नि, 62 लाखले त विरोधमा हालेको छ। त्यो विरोधीलाई चाहिँ आफूसँग तान्नुपर्छ कि पर्दैन? तिनीहरूको पनि विश्वास लिनुपर्छ कि पर्दैन? कि स्वतन्त्र पार्टीको मात्रै हो यिनीहरू प्रधानमन्त्री? त्यही गल्ती ओलीले गरेको हो, त्यही गल्ती प्रचण्ड र शेरबहादुरले गरेको, त्यही गल्ती यिनीहरू भाइहरूको सरकारले गर्दैछ। त्यो पनि नगर्ने, मान्छेलाई भेट्दा पनि नभेट्ने, अनि कसरी चाहिँ यो मान्छेसँग व्यवहार हुन्छ भन्नुहोस् त? व्यवहार नगरिकन हुन्छ? एउटा कुरा यो है। अब चाइना र भारतलाई नेपाल चाहिएको छैन, उनीहरूलाई अमेरिका रोक्नुपर्ने, अमेरिका अब आउन सक्ने स्थितिमा छैन खाडी युद्धपछि, किनभने अमेरिका अहिले एक्लै पर्दैछ। यो युद्ध अन्त गर्नको लागि ऊ पुटिनसँग कुरा गरिसक्यो, मोदीसँग कुरा गरिसक्यो, अबको 15 दिनमा ऊ चाइना जाँदैछ। भनेपछि खाडीमा शान्ति लिएर आएर फेरि पुरानै लयमा ल्याउनको लागि, दुनियाँलाई ल्याउनको लागि त आखिर त चाइना, भारत र रसिया त चाहिँदो रहेछ नि त। अनि त्यस बेलामा बालेनको कुरा सुन्छ कि मोदी र सीको कुरा सुन्छ ट्रम्पले? उसले त आफ्नो स्वार्थ हेर्छ नि। नेपालले के दिन सक्छ? उही हामी भौगोलिक रूपले यस्तो ठाउँमा छौँ, त्यस कारणले मात्रै हाम्रो महत्त्व, हामी चाइना र भारतको बोर्डर स्टेट भएर श्रीलङ्कालाई यो महत्त्व दिएको छ, अर्को बङ्गलादेशलाई दिएको छ, छैन नि। त यो अवस्था छ। अर्को कुरा के छ भनेदेखि अहिले जुन व्यापारिक युद्ध अहिले चलेको छ नेपाल र भारतको बिचमा, अहिले सैकडौँ कन्टेनरहरू अड्केको छ। अब यहाँ भाइहरू त किनेर खानुहुन्छ, म पनि किनेरै खान्छु। हाम्रो गोजीको पैसाले नपुग्ने भयो, हो कि होइन? यहाँ अहिले एउटा भाउ छ, बेलुका के भाउ हुन्छ कसैलाई थाहा छैन। बिहान किनेको भाउले तपाईँले चाहिँ मैले काम गर्ने केटीलाई या कसैलाई पैसा दियो भने पैसै पुगेन बुवा भन्छ पनि, किनभने भाउ बढेको छ। अब व्यापारीहरू त्रसित छन्, किनभने व्यापार नभएपछि, व्यापार भएन भने भन्सार आउँदैन, सामान नआइकन, भन्सारबाट सामान नआइकन भ्याट आउँदैन, सेल ट्याक्स आउँदैन, इन्कम ट्याक्स आउँदैन, किन सबै चिज भन्सारमै कलेक्सन गर्छ, हो कि होइन? कृषकले यसपालि मल दिनको लागि 100 अरब मागेको छ सरकार, कृषि मन्त्रालयले, है। यातायात व्यवसाय ठप्प भइसक्यो भने पनि हुन्छ, प्लेन चढ्न अब कल्पना नगरे पनि हुन्छ साधारण मान्छेले। 6 महिना अगाडिसम्म जो प्लेन चढ्थ्यो, जसरी अहिले खाने बेलामा दाना गनेर चाहिँ आलु काट्नुपर्छ, हो कि होइन? के अरे तौलिएर चाहिँ चामल बसाल्नुपर्छ, खेर फाल्ने अब जुग गयो, किनभने त्यसैले पुऱ्याउनुपर्छ नि त। कृषक सशङ्कित छ। अब मल आइहाल्यो भनेदेखि डिजल उनीहरूलाई चाहिन्छ, उनीहरूको सामान बजारमा ल्याउनको लागि, त्यो महँगो हुने भयो, नेपालीले किनेर खान नसक्ने भयो।
भनेपछि के बोर्डर खुल्ला गर्नु पर्थ्यो, टाइट टाइट गर्नु हुँदैन थियो?
कुरा त होइन, मेरो कुरा त सुन्नुहोस्, पहिले आफ्नो समस्या बुझ्नुहोस् अनि के गर्ने हो। तपाईँलाई जे रोग लागेको छ त्यही डक्टर कहाँ जानुहुन्छ होला नि त। आँखाको रोग छ भने भुँडीको डक्टर कहाँ त जानुहुन्न, पहिले रोग त चिन्नुहोस्। हगि कृषकको के अरे कुरा नबिक्ने हो, भारत जाँदैन किनभने हामीभन्दा सस्तो त्यहाँ छ। हाम्रो सरकारले अनुदान दिन सक्ने स्थिति छैन। 1 खरब त मल ल्याउनलाई अनुदान पोहोर सालको अनुपातमा मलमा के अरे अनुदान दिँदा 1 खरब रुपियाँ चाहिने हो। यो मैले भनेको होइन, कृषि मन्त्रीको अगाडि प्रेसमा चाहिँ कृषि सचिवले भनेको हो। त्यस्तै तेलमा अब तेलको भाउ बढेको छ, तेलमा कति खरब चाहिँ हामीलाई चाहिँ अनुदान नदिकन तपाईँ मोटरसाइकल चढ्न नसक्ने हुनुभयो, हाम्रो सामान महँगो हुने भयो, भन्सार नआउने भयो, सरकार त एक प्रकारको प्यारालाइज भयो नि त। त्यो यस्तो बेलामा हामीले कहाँ कहाँ चाहिँ सहयोग पाउँछौँ त्यहाँ त्यहाँ त हामीले कुरा गर्नुपर्ने हो नि त, हो कि होइन? अघि हाम्रो अधिकांश चिज, खास चिज एनर्जी भनेको डिजल, पेट्रोल, खाना पकाउने ग्यास, हाम्रो त भारतसँगको एग्रिमेन्ट छ, भारतले नै दिन्छ। यो भारत जाने एउटा मौका थियो। अर्को चिज मल, हामी भारतसँग G2G कहिले गरेन यो सरकारले, भारत तयार थियो, किनभने त्यसमा पैसा खान पाइन्छ, त्यो त भाइहरूलाई भन्नै पर्दैन। यसपालि G2G Balen गएको भए त्यो चिजहरू पेट्रोलियम पदार्थ र मलको चाहिँ हामी भारतसँग G2G गर्नुपर्ने अवस्था एउटा मौका थियो। भारतले के गर्छ भनेदेखि किसानसँग डाइरेक्टली खाद्यान्न किन्छ, उसको फुड कर्पोरेसन अफ इन्डिया भन्ने छ, त्यसबाट उसले सब्सिडाइज रेटमा PDS भनेको पब्लिक डिस्ट्रिब्युसन सिस्टम छ उनीहरूको, त्यसमा दिन्छ, हो कि होइन? हामीले त्यस बेलामा चाहिँ अब हामी पनि यहाँ चाहिँ हाम्रो खाद्य संस्था भन्ने थियो पहिले, त्यो जग्गा जगाएर चाहिँ हामीलाई त्यही रेटमा दिनुहोस् भनेर भन्न सक्ने स्थिति थियो। यसमा हक मागेको हो नि, हाम्रो छिमेकी भएको, किनभने हामी अर्को ठाउँमा त जान सक्दैनौँ। अब त्यसपछि अनि यो जुन लिपुलेख छ, हाम्रो क्लेम लाग्छ भने हाम्रो क्लेम यो लाग्छ, मोदीजी ल भन्नुहोस् के गरौँ, तपाईँ नै सल्लाह दिनुहोस्, मेरो ठाउँमा तपाईँ भए के गर्नुहुन्थ्यो भनेर यो प्रश्न गरिदिएको भए मोदीले एउटा जवाब दिन कर लाग्थ्यो नि, लाग्थ्यो कि लाग्दैन त्यो? वान टु वान कुरा गर्दा, पब्लिकमा चाहिँ होइन। अनि त्यसपछि जब यिनीहरूको चाहिँ साइन गर्ने बेलामा हुन्छ र जोइन्ट प्रेस कन्फरेन्स गर्छ कि गर्दैन दुईवटा प्रधानमन्त्रीले, त्यस बेलामा जोइन्टली भनिदिएको भए यो समस्यै थिएन नि त। पहिले आफ्नो चिज हेर्नु, हाम्रो हक पुग्छ पुग्दैन, कसले गरेको छ के गरेको छ, एकछिनलाई मान्नुहोस् तपाईँको जग्गा बाउबाट फकाएर कसैले लियो अरे, हो कि होइन? त कानुनी रूपले त तपाईँ पाउनुहुन्न, तर त्यो मान्छेले चाहिँ रक्सी खुवाएर नै जग्गा पास गराएको रहेछ बाउको भनेर त समाज सबै लाग्यो र सरकारले पनि साथ दियो भनेदेखि त केही न केही के अरे मुआब्जा त लिन सकिन्छ नि। त्यस्तो त पञ्चायत भएको छ कि छैन गाउँघरमा? भाइ त गाउँघरकै मान्छे हो नि, मैले यस्ता पञ्चायती गरेको छु थुप्रै। हेर्नुहोस्, कानुनभन्दा बाहिर पनि त मिलापत्र हुन्छ, हो कि होइन? ल पुरानो सरकारले दिएछ, अब हामी के गरौँ त? अब त्यहाँको मान्छे त नेपालमा टाँसिन त कोही पनि मान्दैन, मान्छ त? त्यहाँ अहिले जन्म सङ्ग्रह गराइदिने हो भने नेपालसँग मा मिलिने कि भारतमा बस्ने भन्ने हो भनेदेखि त कसैले पनि यस्ता फोकटिया नेताको अन्डरमा कोही पनि बस्न चाहँदैन। उसलाई त त्यहाँ 2 रुपियाँ किलो चामल पाइराखेको छ, खाद्यान्न सस्तोमा पाएको छ, फ्री ट्रिटमेन्ट पाएको छ, मतलब 10 लाख रुपियाँ भारूको इन्सुरेन्स छ, केटाकेटीलाई पढ्नलाई तपाईँलाई चाहिँ इन्ट्रेस्ट फ्री लोन दिएको छ। त्यो छोडेर यहाँ आउँछ कोही? त्यसो भएदेखि त अमेरिका गएका सबै फर्किनु पर्ने हो नि। किन गए हाम्रा अमेरिका, किन गए खाडी? त्यो हामी कहाँमा लागु हुन्छ कि हुँदैन? यो बल होइन, बुद्धि लगाउनु पर्थ्यो क्या। यो नगरिकन ल ठिक छ, म बालेनको एडभाइजर भएको भए जसले जसले उनलाई यो नोट लेख्न दियो, म भारत जाँदैछु, प्रधानमन्त्री मोदीजीसँग म पर्सनली यो राख्छु, त्यो बिचमा चाहिँ म अध्ययन गर्छु हाम्रो पोजिसन के हो भनेर। म त डेली बोल्छु उसमा, म जस्ता बोल्ने हजारौँ छौँ भाइहरू, सैकडौँसँग इन्टरभ्यू लिनु आएको छ। त यो पनि त सुन्नु नि त, कसै न कसैले भन्नु। त्यति भनिदिएको भए आज भारतले ढोका बन्द गर्ने थिएन। बाटो, नेगोसिएसनको बाटो त खुला राख्नुपर्छ नि त, राख्नुपर्छ कि पर्दैन?